बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगको कार्यक्रममा देखिएका यी मलिन र निराश अनुहारहरू जनयुद्धताका बेपत्ता भएका आफन्तहरूका हुन्।
म बिर्सिन्छु, तर प्रत्येक वर्ष यही दिन मलाई मेरो बाबाको याद आउँछ। यदि तपाईँहरूले यस्तो प्रक्रिया अगाडि बढाउनुहुन्न भने यो बेपत्ता पीडितहरूको यो अन्तर्राष्ट्रिय दिवसलाई हटाएर तपाईँले यो कार्यक्रमै नराख्नुहोस् के, म चाहिँ त्यो भन्न चाहन्छु। किनभने याद दिलाउने कुरा भयो, जसरी दिदीले भन्नुभयो सबैजनालाई आफ्नो मान्छेको याद आउँछ।
संयोगवश कुशी औँसी अर्थात् बाबुको मुख हेर्ने दिन आयोगको कार्यक्रम हुँदा धेरै सहभागी भावविह्वल थिए आफन्तको टुङ्गो नलाग्दा। 13 वर्ष बितेछ न्यायको आशा गर्दै सरकारको मुख ताकेको, तर उजुरी सङ्कलन बाहेक सरकारबाट कुनै राहत उपलब्ध भएन।
बुवा बेपत्ता हुँदादेखि मेरो अङ्कलले मम्मीले केस फाइल गर्नुभएको, अहिले म यो आन्दोलनमा जोडिएको छु। अब मभन्दा पछाडिको जेनेरेसन यसमा जोडिनेवाला छ। अनि न्याय पाउने चाहिँ कहिले? म 7 वर्षको छँदा मैले पाएको टर्चर स्कुलमादेखि लिएर अरू एडमिनिस्ट्रेटिभ कुराहरूदेखि लिएर हरेक कुराको आवश्यकता थियो नि मलाई। आर्थिक रूपमा समस्या थियो होला, शैक्षिक रूपमा समस्या थियो होला।
आयोग गठनपछि 3197 उजुरी परे। 2076 असार मसान्तसम्म 24 जना बेपत्ता नरहेको पत्ता लाग्यो। बाँकीको छानबिन भइरहेको र चाँडै निकासमा पुग्ने तयारी छ राज्यको।
यसमा सरकारले अगुवाई गर्छ। यहाँहरूको साथ सहयोग रह्यो भने यो समस्या हामी लामो समयसम्म निरन्तर यसैलाई पालिरहनुपर्छ भन्ने पक्षमा नेपाल सरकार चाहिँ छैन।
13 वर्ष बित्दा पनि आयोगमा परेको 3197 उजुरी बाहेक थप उपलब्धि हुन सकेन। आयोगको उद्देश्य प्राप्तिका लागि सरकारले पीडित पक्षलाई समेत सहभागी बनाई कानुनी अन्यलता चिर्दै राजनैतिक दबाव मुक्त भएर काम गर्न जरुरी छ। पीडित परिवारलाई यस्तो महसुस नहोस् कि ढिलो न्याय दिनु पनि अन्याय हो।